एलएमआईए 2026 नयाँ नियम, क्यानाडा जब अफर कसरी पाउने, नेपाली वर्कर्सका लागि ठुला परिवर्तनहरू भर्खरै मात्र आईआरसीसीले अपडेट ल्याएको छ। अब यो भिडियो तपाईहरूले हेरिरहँदाखेरि धेरै कुराहरू सिक्न सक्नुहुन्छ र अब यसमा चाहिँ तपाईँको के हुन्छ भने अब क्यानाडाको नियम हो, अब एक महिनामा पनि चेन्ज हुन्छ, हप्तामा पनि चेन्ज हुन सक्छ, यो कुनै स्टेबल भन्ने चाहिँ हुँदैन। तर साल अनुसारका बनाएका नियम भने त्यति छिटो चेन्ज हुँदैन। तर 2026मा नयाँ नियम त आयो, तर चेन्ज हुनलाई चाहिँ यो धेरै टाइम लाग्दैन। त्यसकारण यदि तपाईँ अहिले नै अप्लाई गरिरहनु भएको छ भने तपाईहरुका लागि बेस्ट हुन सक्छ 2026 को लागि। नमस्कार साथीहरू, तपाईँ नेपाली टु क्यानाडाको युट्युब च्यानलमा हुनुहुन्छ र आज म तपाईहरूलाई कुरा गर्छु कि LMIA labour market impact assessment 2026 का लागि नयाँ परिवर्तन र जब अफर कसरी पाउने भन्ने प्रक्रिया बारे। आशा गर्छु तपाईले यो भिडियो हेरिसकेपछि धेरै कुराहरू सिक्न सक्नुहुन्छ र यदि तपाईलाई भिडियो हेर्दा हेर्दै कुनै कुरामा बुझ्नु भएन भने कृपया कमेन्ट्स गर्नुहोला, फेरि त्यही कमेन्ट्सको आधारमा म तपाईलाई सम्झाउने छु या फेरि अर्को टपिक बनाउने छु। अब टपिकतिर आउँ। सदा जस्तै तपाईलाई सजिलो होस् भनेर मैले पार्ट बाई पार्ट नै बनाएको छु र यसमा पनि पार्ट बाई पार्ट बताउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। पार्ट 1 मा कुरा गर्छौँ हामी कि एलएमआईए भनेको के हो। धेरै साथीहरूलाई एलएमआईए भन्ने त थाहा छ, तर यसको फुल फर्म के हो थाहा छैन। लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट भन्ने बुझिन्छ एलएमआईए को फुल फर्म। यो एक सहकारी अनुमति हो जसले देखाउँछ कि क्यानाडामा कुनै कामका लागि स्थानीय क्यानाडियन नपाएपछि विदेशबाट वर्करलाई राख्न सकिन्छ। यसको मतलब यो बुझिन्छ एलएमआईए को मतलब। जब इम्प्लोयरलाई LMIA approve letter positive LMIA मिल्छ त्यसपछि मात्र उसले विदेशी नागरिकलाई जब अफर लेटर दिन सक्छ। त्यस जब अफरबाट तपाईले वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ। यो हुन्छ एलएमआईए को प्रोसेस। अब पार्ट नम्बर 2 मा कुरा गर्छौँ कि 2026 मा के के परिवर्तन आयो, के के अपडेट गर्यो त, यो चाहिँ तपाईहरूलाई इम्पोर्टेन्ट छ। 2026 मा एलएमआईए प्रणालीमा क्यानाडा सरकारले केही ठुला अपडेटहरू गरेको छ। नम्बर 1, एलएमआईए भ्यालिड अब 12 महिनाको सट्टा 18 महिनासम्म हुने भनेर अपडेट ल्याएको छ। यो हाम्रो लागि एकदमै राम्रो कुरा हो। पहिले 6 देखि 12 महिनाको मात्र हुन्थ्यो भने अब 18 महिनासम्म प्रयोग गर्न सकिने भएको छ। हुन त यसमा अरू चेन्जेस पनि भएका छन्, यदि तपाईलाई बुझ्नु छ भने कृपया कमेन्ट्स गर्नुहोला चेन्जेस के के भएका हुन् त। 2 नम्बर भएको छ फेरि एम्प्लोयर भेरिफिकेसन सिस्टम थप कडा बनाइएको छ। फेक जब अफर रोक्नका लागि इम्प्लोयरलाई रियल बिजनेस प्रुफ दिनुपर्ने भएको छ। यो यहाँ भएको इम्प्लोयरको लागि हो, हाम्रो उहाँबाट आउनेहरूको लागि चाहिँ होइन। यसमा चाहिँ तपाईहरू ढुक्क रहनुहोस्। बिजनेस नम्बर भन्ने हुन्छ त्यो दिनुपर्ने भएको छ, सिआरए रेकर्ड दिनुपर्ने भएको छ, पेरोल एडभान्स आदि यी सबै कुराहरू यहाँ इम्प्लोयरले भेरिफिकेसन सिस्टममा दिनुपर्ने भएको छ। पहिला दिनु पर्दैन थियो भने अहिले दिनुपर्ने बनाएको छ। अब नम्बर 3 मा कुरा गर्छौँ हामी priority LMIA for high demand जबको लागि। अब हाई डिमान्ड जबहरू के के हुन् त यहाँ भने धेरै क्षेत्रहरू छन्, तपाईलाई म सर्टली बताउन गइरहेको छु। जस्तै कि तपाईको कन्स्ट्रक्सन छ एउटा, यो चाहिँ एकदमै मान्छेहरूलाई हायर गरिरहेको छ र अर्को फेरि छ हेल्थ केयर, यसमा पनि मान्छेहरू उधुम मगाइरहेको छ अनेकौं कन्ट्रीहरूबाट। यदि तपाईसँग पनि construction, health care, agriculture, truck सेक्टरमा यदि तपाईँको एक्सपिरियन्स छ भने अहिलेलाई तपाईँलाई बेस्ट अपर्च्युनिटी चाहिँ आइरहेको देखिन्छ। एलएमआईएलाई प्रायोरिटीमा डिसिजन हुने भएको छ। अब यही सेक्टरमा काम गरिरहेका जो कोही हुनुहुन्छ यदि यहाँ आउनलाई इलिजिबल भए भने यहाँ आएर तपाईँ यो क्षेत्रबाट चाहिँ अट्र्याक्ट गर्न चाहिँ सक्नुहुन्छ, मेरो मतलब यहाँ आउन सक्नुहुन्छ। 4 नम्बरमा कुरा गर्छौँ कि अनलाइन प्रोसेस टाइम घटाएको छ। हुन त अहिले क्यानाडाको सरकार त्यति स्टेबल त देखिएको छैन, तर पनि अब धेरै एलएमआइए एप्लिकेसन 20 देखि 45 दिनभित्र अप्रुभ हुने लक्ष्य राखेको छ। सबै अब एआई माध्यमबाट गर्ने भनेको छ। अब यतिन्जेलसम्म एआई माध्यमको प्रयोग गरिएको थिएन, अब चाहिँ सिस्टममा पनि एआई जोड्ने भएको छ र कामहरू अझै छिटो हुन सक्ने भएको छ। 5 नम्बरमा फेरि नेपाली वर्कर फ्रेन्डली अप्रोचमा चाहिँ स्पेसिफिक हामीलाई नै तोकेको त छैन, तर क्यानाडाले साउथ एसियन वर्कर भनेर चाहिँ राखेको छ। अब साउथ भनिसकेपछि त हामी पनि आउँछौँ, नेपाल, इन्डिया, फिलिपिन्स आदिलाई टार्गेट गरेको हुन्छ। स्किल लेबर सर्टेज पुरा गर्नको लागि चाहिँ हामीहरूलाई टार्गेट गर्छ, किनकि मेहनतीहरूलाई जहाँ पनि ठाउँ हुन्छ। अब पार्ट 3 मा कुरा गर्छौँ जब अफर कसरी पाउने। मैले यो विषयमा तपाईलाई लङ प्रोसेसकै भिडियो बनाएर राखिदिइसकेको छु। यदि तपाईँ अरू भिडियो हेरेर यो जब अफरको बारेमा पनि बुझ्न सक्नुहुन्छ। म यहाँ तपाईलाई सर्टमा बताउन गइरहेको छु। अब कुरा गरौँ तपाईको एलएमआइए आधारित जब अफर लेटर कसरी पाउने। जब ब्याङ्क क्यानाडा युज गर्नुहोस्, jobbank.gc.ca। मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, वहाँ गएर त्यसलाई क्लिक गरेर तपाईहरू जब खोज्न सक्नुहुन्छ। Indeed.ca पनि छ अर्को, लिङ्कडिन पनि तपाईँ युज गर्न सक्नुहुन्छ र क्यानाडियन इम्प्लोयर्स पोर्टलबाट तपाईहरू खोज्न सक्नुहुन्छ। यसको बारेमा हुन त मैले लङ प्रोसेस भिडियो पहिले नै बनाइसकेको छु, यदि तपाईँ हेर्न इच्छुक हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ, तर त्यो तपाईँको मर्जीको कुरा हो। स्टेप 2, जब डिस्क्रिप्सन ध्यानसित पढ्नुहोस्। एलएमआइए अप्रुभ वा फोरेन वर्कर welcome लेखिएको जब छनौट गर्नुहोस्। तपाईँले छनौट गर्दा चाहिँ जब जहाँसुकै अप्लाई गर्ने होइन, स्पेसिफिक ठाउँ जुन तपाईँको एक्सपिरियन्स छ त्यहाँ मात्रै अप्लाई गर्नुहोस्। जस्तै कि फोरेन वर्कर welcome भनेर जहाँ लेखिएको छ, स्वागत गरिएको छ, त्यस्तोलाई छनौट गर्नुभयो भने चाहिँ तपाईँहरू इलिजिबल हुन सक्ने देखिन्छ। स्टेप 3, डाइरेक्ट इम्प्लोयरलाई सिभी पठाउनुहोस्। त्यहाँ कनेक्ट भइसकेपछि तपाईँले इम्प्लोयरको सिभी, त्यहाँको नम्बर सबै हुनसक्छ, तपाईँ डाइरेक्ट हायर गर्ने मान्छेसँग फेस टु फेस कुरा गर्न सक्नुहुन्छ। Resume plus cover letter Canadian फर्माटमा तयार गर्नुहोस्। मैले भनिसकेँ, काम गर्ने मान्छेहरूलाई जहाँ पनि हायर गरिरहेको हुन्छ र जहाँ पनि सम्मान गरिरहेको हुन्छ, स्पेसली क्यानाडामा त झनै सम्मान मिल्छ। जेन्युन इमेलबाट मात्रै काम गर्नुहोस्। तपाईँको अनेकौँ थरीका इमेलहरू बनाए पनि तपाईँसँग एउटा जेन्युन जुन इमेल हुन्छ त्यो इमेल चाहिँ तपाईँले सेफ्टीको साथ युज गर्नुपर्ने हुन्छ। स्टेप 4 मा इन्टरभ्यू अनि तपाईँको डकुमेन्टेसन अब के हो त यसमा पनि बुझौँ। इम्प्लोयर तपाईँलाई इन्टरभ्यू गर्छ र यदि योग्य ठहरिनु भयो भने उसले तपाईँको लागि एलएमआइए अप्लाई गर्छ सर्भिस क्यानाडा मार्फत। स्टेप 5, एलएमआइए अप्रुभ भएपछि तपाईँले वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले जब खोजेर जब इम्प्लोयर भेटाउनुहुन्छ तब उहाँ सबै प्रोसेसहरू हुन्छन्। कृपया उसले भने जति पैसा नदिनुहोस्। मैले बताउँदै जान्छु तपाईँहरूलाई कि फी कति लाग्छ या कतै लुट्नेहरू पनि हुन्छन्, फेरि यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ नि। फेरि इम्प्लोयर त सबै हुन्छन् यहाँ आफ्ना हुन्छन्, मानिलिउँ अब एउटा खडा गरिरहेका हुन्छन् यहाँ चाहिँ रेस्टुरेन्ट, तपाईँ जुनै पनि सेक्टरमा हुनुहुन्छ काम गरिरहेका हुन्छन्, उनीहरूलाई मान्छे चाहिएको पनि हुन्छ, तर तपाईँलाई इलिगली रूपमा पैसा मागिदिन्छन्। अब तपाईँलाई आउन मन छ, तपाईँलाई यहाँ आउन रहर छ, तपाईँले पैसा तिर्न रेडी हुनुहुन्छ, तर यहाँ आइसकेपछि तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँलाई थाहा भइसकेपछि यो रियलाइज हुन्छ कि ओहो मैले त पैसा त धेरै दिएको रहेछु। मेरो एक्सपिरियन्सको अनुसारमा प्रत्येक भिडियोहरू मैले बनाइरहेको हुन्छु। वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ, भिसा एप्लिकेसन नेपाल वा अन्य देशबाट पनि तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। अब पार्ट नम्बर 5 मा हामी कुरा गर्छौँ कि फेक जब अफरबाट कसरी बच्ने। तपाईँले यो चाहिँ बुझ्नुपर्ने हुन्छ। धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको थियो कि 3-4 जना साथी हुनुहुन्छ जसले कि यस्तो अफर लेटर आएको छ, अब यसलाई म के भनौँ भनेर मलाई देख्नुभएको छ। यसको विषयमा मैले भिडियो पनि बनाइसकेको छु। यदि इम्प्लोयरले पहिले नै तपाईँलाई फी माग्छ भने सम्झनुहोस् त्यो फेक अफर लेटर हो।
एलएमआइए लेटरमा सधैँ इम्प्लोयर नेम, फाइल नम्बर र इस्यु डेट हेर्ने गर्नुहोस्। अब यो सबै आइसकेपछि आइआरसिसी को पोर्टलमा गएर त्यो डिटेल्सहरू राखेर रियल हो कि होइन भनेर चेक पनि गर्न सक्नुहुन्छ। इम्प्लोयरको नाम जब ब्याङ्कमा रजिस्टर्ड छ कि छैन भनेर अनिवार्य रूपमा चेक गर्नुपर्ने हुन्छ। अब जब ब्याङ्कमा त रजिस्टर छ कि छैन भनेर त्यहाँ पनि चेक गर्ने र डाइरेक्ट क्यानाडियन गभर्मेन्टको अफिसियल पोर्टलमा गएर हेर्न सक्ने एउटा साइट पनि छ। यति गरिसकेपछि क्यानाडा आउन गाह्रो त छ तर असम्भव भने छैन। तपाईँ सही तरिकाबाट आउनुभयो भने 2026 को एलएमआइए प्रणालीले नेपाली वर्करका लागि भने नयाँ बाटो खोलेको पक्कै नै हो। अब जेन्युन जब अफर लेटर पाउने अवसर अझ बढी छ, तर फेक इम्प्लोयर र एजेन्टबाट बच्न नै अत्यन्तै सचेत हुन्छ। यदि तपाईलाई भिडियो हेर्दा हेर्दै कुनै खालको जिज्ञासा छ भने कृपया कमेन्ट्स गर्न नबिर्सनुहोला। भिडियोलाई राम्रो लाग्यो भने, उपयोगी लाग्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। म प्रत्येक बार तपाईहरूलाई नयाँ इन्फर्मेटिभ अपडेटेड न्युजहरूको बारेमा यसरी नै बताइरहेको हुन्छु। क्यानाडाको बारेमा तपाईँ जुनसुकै देशमा हुनुहोस्, गल्फमा हुनुहोस्, युरोपमा हुनुहोस् या फेरि नेपालमै हुनुहोस्, तपाईँलाई आउनको लागि चाहिँ प्रोसेसहरूमा तपाईँहरूलाई सजिलो होस् भन्नको लागि मैले भिडियो बनाइरहेको हुन्छु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्म जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।